जुत्ता चल्दैछ नि, बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronata. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ, तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है।
जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा।
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफै सीता हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
अब त काकी पनि ठिक हुँदै जानुभएको छ, त फर्किन्छेस् होला है?
त्यही सोच्दैछु, तर किन किन आमालाई एक्लै छोडेर जाने आँटै आइरहेको छैन। अहिले पो हामी छौँ, राति ढुक्कले निदाउनु भएको छ। हामी भएनौँ भने कसरी रात काट्नुहुन्छ होला? फेरि त्यही घटनाको असर देखिन थाल्यो भने?
अब त्यस्तो नहोला के, धेरै नराम्रो कुरा नसोच न। त्यहाँमाथि बाजेर म छौँ त, तैँले चिन्ता लिनै पर्दैन। अबदेखि म काकीसँगै आएर बस्छु, भयो?
अनि घनश्याम बाहरूले केही भन्दैनन्?
के भन्ने हुन् र, दिनभरि तिनीहरूको काम गरिदिइहालेको छु क्यारे, राति आफ्नो काकीसँग आएर बस्न नपाउनु? त्यहाँमाथि तिनीहरूकै गोठमा सुत्नुपर्छ भन्ने के छ? म त अब राति राति काकीसँगै आएर बस्ने हो।
मेरी आमा साह्रै अभागी रहेछिन्।
छोराछोरीको माया र साथ पाउनुपर्ने उमेरमा एक्लै जिन्दगी काटिराख्नु परेको छ। बिचरीलाई न जवानीमा कसैले साथ दियो, न त यो उमेरमै कसैको साथ पाइन्।
कस्तो कुरा गर्छ यो? म छुइनँ, मैले साथ दिएको छुइनँ?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि के भन्न खोजेको होस् त? तँ पो छैनस् तेरी आमासँग, तेरो दाइले पो वास्ता गरेन, तर रमेश त छ नि। काकीले मलाई नजन्माए पनि आफ्नो शाक्य छोराछोरीले भन्दा धेरै माया गर्छु म। अब गरिबको जिन्दगीमा सबै कुरा सोचेको जस्तो त कहाँ हुन्छ होला र? चाहेको जस्तो सुख त कसरी दिन सक्छु?
तँ त मेरो साथी मात्र होइनस्, म र मेरी आमाको सहारा होस्, सबै थोक होस्। तँ भएर त म ढुक्क छु, मैले मेरी आमाको केही चिन्ता लिनु परेको छैन। तैँले एउटा सन्तानले आफ्नी आमाप्रति निभाउनु पर्ने कर्तव्यभन्दा कैयौँ गुणा बढी कर्तव्य निभाएको छस्।
अनि किन त खालि मेरो आमाको सहारा कोही पनि छैन भनेर सुनाएको सुनाइ गर्छस्?
मेरी आमाले जवानीमै विधवा हुनु पर्यो। त्यसपछि कहिले पनि चित्त दुख्दाखेरि कसैको कुममा टाउको राखेर रुन पाइनन्। मेरी आमालाई अँगालो मारेर तिम्रो लागि म छु है भनेर ढाडस दिने कुनै पनि हात भेटिनन्। आफ्नो मनको बह पोख्ने, आफ्नो मन मिल्ने मान्छे कोही पनि भएनन्। हामी आमाको सहारा त बन्यौँ, तर आमाको सुख दुःख साट्ने साथी कहिले पनि बन्न सक्दैनौँ।
मैले भन्नु खोजेको के हो? मैले त केही पनि बुझिनँ।
अब म मेरी आमाको एक्लो पनि हेर्न सक्दिनँ। जवानी त एक्लै काट्नुभयो भयो, अब बुढेसकाल पनि एक्लै काट्न दिन्न।
होइन, के भन्दैछ यो?
अब म आमाको बिहे गरिदिन्छु। मलाई थाहा छ बाजे र आमा एकअर्कालाई असाध्यै माया गर्नुहुन्छ। समाजको डरले गर्दाखेरि उहाँहरू खुल्न सक्नु भएको छैन, तर गाउँ र समाजको डरले गर्दाखेरि आफ्नो खुसी किन दबाएर बाँच्ने? म अब बाजे र आमालाई माया, प्रेम र बिहेको लागि उमेरले छेक्दैन भन्ने कुराको उदाहरण बनाएर देखाउँछु।
दिमाग खुस्केछ सीता तेरो। सम्झिँदा पनि लाज लाग्ने कुरा कसरी सोच्न सकिस्? आफ्नै आमाको बिहे पो गराउँछु भन्दै रहेछ।
पहिला मेरो कुरा त सुन।
सुन्दिनँ म तेरो कुरा सुरा। यस्तो बकमुसे कुरा अबदेखि मसँग गर्ने होइन, बुझिस्?
रमेश, आमा र बाजेको बिहे गर्ने कुरामा तँलाई के समस्या छ भन त?
मर्ने बेलामा हरियो काँक्रो भन्ने उखान सुनेकी छस् होइन? हो, काकी र बाजेको बिहे गर्ने कुरा सोच्नु भनेको पनि मर्ने बेलामा हरियो काँक्रो जस्तै हो। यसो त दुईजना नजिकिए भनेर गाउँलेहरूले कुरा काट्छन्, समाजको बेइज्जत गरे भन्छन्। झन् दुईजना बिहे गरे भने के भन्लान्? कालो मोसो दलेर जुत्ताको माला। तेरी आमाको उमेर भनेको धर्म कर्म गर्ने उमेर हो, भजन कीर्तन गाउने उमेर हो, बिहे गरेर घरजम बसाउने उमेर होइन। यो उमेरमा आएर तेरी आमालाई गति छाडा नबना।
के हो गति छाडा भनेको? मेरी आमाले खुसी भएर बाँच्न पाउनु भनेको गति छाडेको हुन्छ? त्यही पनि यो उमेरमा आएर बिहे गर्न मिल्दैन भनेर कुन कानुनमा लेखेको छ?
धेरै कानुन सानुनको कुरा नगर, विदेशमा मिल्छ होला मर्ने बेलामा बिहे गर्नलाई, तर यो हाम्रो गाउँघर हो, यहाँ यस्तो कुरा सोच्नु पनि पाप हो, बुझिस्?
कुन युगमा बाँचिरहेको छस् त? अझै पनि हामीले गाउँ समाज र अरूको लागि बाँचिदिनु पर्ने हो? हाम्रो आफ्नो व्यक्तिगत स्वतन्त्रता छैन? जहिले पनि गाउँ समाजले के भन्छ भनेर डराएर बाँच्नुपर्ने हो? हामीले खान नपाउँदा, राम्रो लाउन नपाउँदा, पढ्न नपाउँदा, दिन रात गरिबीसँग सङ्घर्ष गर्दा समाजलाई केही मतलब नहुने, तर आफू खुसी भएर बाँच्छु, कसैको साथ रोज्छु भन्दा यो समाजले किन मतलब राख्छ?
बुढेसकालमा कसले बिहे गर्छ यार?
धेरैले गर्छन्, तैँले थाहा नपाएको मात्र होस्।
सहरमा गर्छन् होला, पढे लेखेका र धनीमनी भनाउँदाहरूले गर्छन् होला।
गाउँघरमा पनि 50 वर्ष कटेका धेरै महिला र पुरुषले बिहे गरेका छन्।
आजभन्दा 3 वर्ष अगाडि मुगु जिल्लाको अदालतमा 70 वर्षीय पुरुष र 42 वर्षीय महिलाले कानुनी रूपमै बिहे दर्ता गरेका छन्।
70 वर्षको बुढो उमेरमा बिहे गरेर के चाहिँ गर्न खोजेको रहेछ?
हामी पो जवान छौँ, यताउति गर्न सक्छौँ, एक्लोपन महसुस गर्नु पर्दैन। तर बुढेसकालमा सोचेको जसरी हिँडडुल गर्न सकिँदैन, आफ्नो साथी हुँदैन। सोच त, झन् त्यो बुढेसकालमा कति एक्लो महसुस हुन्छ होला। त्यहाँमाथि घरमा आफन्त र परिवार नभएको मान्छेलाई झन् कति गाह्रो हुन्छ होला। आमामाथि त्यो दुर्घटना भएदेखि आमा झन् विक्षिप्त हुनुभएको छ, भित्रैबाट टुट्नु भएको छ। कति गाह्रो हुन्छ होला आमालाई। रमेश, जसले जेसुकै भनोस् मलाई मतलब छैन। यसपालि जसरी हुन्छ बाजे र आमाको बिहे गराएरै छोड्छु। बाजे र आमाको बिहेलाई यो गाउँकै उदाहरणीय बिहे बनाएरै छोड्छु। चाहे समाजले ताली बजाओस् या गाली दियोस्, परिवर्तन त गराएरै छाड्छु। किनभने मलाई राम्रोसँग थाहा छ, समाज बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ।
नानी, के भयो, किन टोला कि? रमेश गयो?
गयो।
बाजेले आफ्नो सानो छँदाको कुरा सुनाउनु भएको। साह्रै बदमास पो हुनुहुँदो रहेछ त बाजे त्यति बेला।
त्यस्तो कुरा छोरीलाई नसुनाउ त, लाज हुन्छ कि।
ए, आमालाई चाहिँ सुनाउनु हुने, मलाई चाहिँ सुनाउनु नहुने, के त्यस्तो कुरा हो र?
खासै त्यस्तो कुरा केही होइन, तिमीले आमालाई हँसाउनलाई त्यत्तिकै भनिदिएको।
भनेपछि तपाईँले त्यो आरु चोर्दाखेरि बाले तपाईँलाई देखेर नाङ्गै भुतुङ्गै रुखमा लगाएर बाँधेको कुरा मलाई हँसाउनु पो भने।
मेरो घरमा काम छ, म जान्छु है।
बाजे छिट्टो आउनु है, मलाई न्यास्रो लाग्छ तपाईँ भएन भने।
ल ल।
मलाई किन बाजेको कुरा सुनाउनु भएको? हेर्नु त, लाजले भुतुक्क भएर जानुभयो।
ती बाजे लजाउँदा कति सुन्दर देखिन्छन्, कुनै एउटा अबोध बालक जस्तै। त्यही भएर जिस्काइदिए नि।
बाजे तपाईँसँग हुँदाखेरि म तपाईँलाई कति धेरै खुसी देख्छु।
मेरो साथी भने पनि, आफन्त भने पनि, मेरो दुःखको भारी बिसाउने चौतारी भने ती बाजे नै त हुन् नि नानी। बाजेसँग हुँदा म आफू सुरक्षित छु जस्तो लाग्छ, एक्लो छु भन्ने महसुस नै हुँदैन मलाई।
आमा, बाजेलाई अबदेखि हाम्रै घरमा आएर बस्नु भन्दा हुँदैन?
कसरी भन्ने, हाम्रो मन जति सुकै सफा भए पनि, पवित्र भए पनि यो समाजले हामी बीच एउटा गहिरो सीमारेखा कोरिदिएको छ नानी। त्यो सीमारेखा पार गर्न न म सक्छु न बाजेले नै सक्नुहुन्छ।
चिन्ता नलिनु आमा, अब छिट्टै सबै ठिक हुँदै जानेछ। बाजे र तपाईँको सम्बन्धलाई यो समाजको कुनै पनि सीमारेखाले छेक्ने छैन।
रमेश, के भो? कस्तो छ अहिले आन्टीलाई? के भएछ फेरि यो रमेशलाई?
दिमाग खुस्किन लाग्यो त्यो सीताको, बौलाउन आँटी त्यो।
किन, के भएर?
आफ्नै आमाको बिहे गरिदिन्छु भनेर लागि परेकी छ। संसारकै पहिलो छोरी होला त्यो जो आफ्नै आमाको बिहे गराउन खोजिरहेकी छ।
कोसँग बिहे गराउन खोजेको हो र?
अरू कोसँग हुन्थ्यो, त्यही हाम्रो बाजेसँग नि।
बाजेसँग?
अनि के त,
अनि उहाँहरू दुवैजना राजी हुनुहुन्छ त?
थाहा छैन मलाई। तपाईँ ढुक्क हुनु, बाजे र काकीले बिहे गरेर मान्नु भएछ भने त के र, यदि उहाँहरूले बिहे गर्नुभयो भने म मेरो दुइटै कान च्वाट्टै काटेर फालिदिन्छु। ल,
अनि उहाँहरूको राजी खुसी बिना बिहे कसरी सम्भव छ?
के कुरा गर्नुभएको होला? उहाँहरू राजी खुसी हुनुभयो भने पनि यो बिहे गर्न मिल्दैन। बुढेसकालमा आएर कसरी बिहे गर्छ?
तर यदि उहाँहरू राजी खुसी हुनुहुन्छ भने त यसमा समस्या के छ र? झन् राम्रो हुन्छ नि।
के कुरा गर्नुभएको साथी, कसरी राम्रो हुन्छ? काकी र बाजेलाई यो समाज चाहिँदैन? यहाँ बस्नु पर्दैन उहाँहरूलाई? हुन त तपाईँ लन्डनमा बस्नु भएको मान्छे, यो सबै कुराहरू सामान्य लाग्लान्। त्यहाँ गर्दा हुन् मर्न लागेका बुढाबुढीले पनि लट्ठी टेक्दै बिहे। तर यो गाउँ हो साथी, यहाँ त्यस्तो मनलागी गर्न पाइँदैन। हाम्रो आफ्नै रीतिथिति र परम्परा छ, हाम्रो रीतिथिति र परम्परा तोड्न पाइँदैन, बुझ्नुभयो?
तिमीले चाहिँ अहिलेसम्म बिहे किन नगरेको?
हजुर,
तिम्रो पनि त बिहे गर्ने उमेर भइसक्यो, अहिलेसम्म बिहे किन नगरेको?
मलाई बिहे गर्न मन छैन, म जिन्दगीभर बिहे नगर्ने हो।
अनि तिमीले चाहिँ बिहे नगर्दा तिम्रो रीतिथिति र परम्परा तोडिँदैन? बिहे गर्ने उमेर भइसकेको छ र पनि बिहे गरेको छैनौ र अझ जिन्दगीभरि बिहे पनि गर्दिन भन्छौ। अब तिमी आफै भन त, तिमीले बिहे नगर्दा चाहिँ यहाँको रीतिथिति परम्परा नतोडिने, तर काकी र बाजेले गर्दा चाहिँ तोडिने भन्ने पनि हुन्छ र?
मेरो त कुरै भएन नि, बुढेसकालमा पो बिहे गर्नु भएन भनेको त।
किन भएन? यदि उहाँहरूको मन मिल्छ र एकअर्कासँग बिहे गर्न राजी छन् भने उहाँहरूलाई कसैले रोक्न सक्दैन। हेर रमेश, लन्डनमा मात्र होइन, संसारको कुनै पनि देशमा यति वर्षसम्म मात्रै बिहे गर्न पाइन्छ भनेर लेखेको छैन। अझ तिमीलाई थाहा छ, अमेरिकामा एउटा जोडीले 100 वर्ष र 102 वर्षमा बिहे गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा संसारकै सबैभन्दा बढी उमेरमा बिहे गर्ने जोडीको रूपमा नाम लेखाएका थिए।
विदेशको कुरा नगर्नु न, विदेशमा त सर्प र भ्यागुताको मासु पनि खान्छन्, तिनीहरूले खायो भन्दैमा हामीले पनि खान मिल्छ त?
नराम्रो कुरा पो सिक्नु भएन त, तर राम्रो कुराको जहिले पनि अनुसरण गर्नुपर्छ। समाजमा बसेर अरूलाई दुःख दिने काम, अरूलाई नराम्रो हुने काम पो गर्नु भएन त, तर आफू खुसी भएर बाँच्न त पाउनु पर्यो नि, होइन त?
खै के हो के, म त तपाईँहरूको केही पनि कुरा बुझ्दिनँ।
त्यसको लागि पहिला तिमीले बुझ्न चाहनुपर्छ। पहिला बुझ्ने कोसिस त गर, त्यसपछि बिस्तारै सबै बुझ्दै जान्छौ। यदि बाजे र आन्टी एकअर्कालाई माया गर्नुहुन्छ भने म पनि सीताको साथमा छु। म पनि उहाँहरूलाई बिहे गराउनको लागि सहयोग गर्छु।
होइन, यो के अचम्म देख्नु पर्यो? हाम्रै भान्जी त त्यो रमेश सुत्ने गोठबाट पो निक्लिँदैछिन् त। सुन्नुभयो, हाम्रै भान्जी त्यो रमेशको गोठमा जान पल्किनु भएछ।
के भयो माइजू?
कहिलेदेखि चल्दैछ तपाईँको यो सब?
के चलेको देख्नुभयो तपाईँले हाम्रो?
लु भो, अब धेरै सोझी बनेर कुरा नगर्नुहोस्। मेरा यिनै आँखाले तपाईँलाई यो रमेश सुत्ने गोठबाट निस्केको देखिरहेको थिएँ। अब तपाईँको कुनै पनि झुट चल्दैन यहाँ।
के भयो, किन गरिरहेको कि?
मैले तपाईँलाई पहिले भनेको थिएँ नि, हाम्रो भान्जीलाई यो रमेशसँग धेरै नजिकिन नदिनु, बित्यास पारा भनेर। बित्यास पारिसक्यो यसले।
के नचाहिने कुरा गर्नुभएको माइजू? के भन्न खोज्नु भएको? के बित्यास पार्यो उसले?
तपाईँ यो रमेश सुत्ने गोठमा किन जानुभएको ल भन्नुहोस् त?
किन म ऊ सुत्ने ठाउँमा जान नहुने हो र?
ल एउटा परपुरुष सुत्ने कोठामा एउटै भर्खरकी केटी लुसक्क किन छिर्छन् ल भन्नुहोस् त? ल तपाईँ आफ्नो मम्मीको कसम खाएर भन्नुहोस् त, तपाईँहरूको बिचमा केही भएको छ कि छैन?
तपाईँले मलाई उसँग शङ्का गर्नुभएको? के सोचेर यस्तो घिनलाग्दो आरोप लगाउँदै हुनुहुन्छ तपाईँ?
एउटा केटा र एउटै केटी एक्लै भेट्दाखेरि गलत नियतले नै भेटेका हुन्छन्। मलाई विश्वास नगरे पनि कमसेकम आफ्नो भान्जीलाई त विश्वास गर्नुपर्छ नि।
मलाई थाहा थिएन माइजू, तपाईँको सोच यतिसम्म सानो छ भनेर। लन्डनमा हुर्के बढेको केटी हुँ म। मैले चाहन्थेँ भने रमेशको हात समाएर खुलेआम हिँड्न सक्थेँ। म कुनै नाबालिग केटी होइन, बालिग भइसकेँ र आफ्नो बारेमा निर्णय म आफै लिन सक्छु। र यो कुरामा तपाईँहरूले त के, मेरो मम्मी ड्याडीहरूले पनि मलाई रोकटोक गर्न सक्नु हुँदैन थियो, किनकि मेरो शरीरको मालिक म आफै हो। कसैसँग लुकीछिपी डराएर हिँड्ने खालको केटी होइन म, बुझ्नुभयो?
बिना सिद्धीमा भान्जीको मन दुखाइस् होइन?
अचम्म लाग्छ भने केटा मान्छे र केटी मान्छेलाई सँगै देख्यो कि गलत नियतले नै हेर्नुपर्छ होइन? बिचरा आउनु त्यसै चित्त दुखाएर जानुभयो।
भान्जा भान्जीको मन दुखाउनु हुँदैन भने जा भित्र गएर फर्का हो, जा न। यो मलाई किन?
भान्जी, हाम्रो गाउँघरमा एउटा केटा र केटी सँगै हिँडेको देख्यो भने जसले पनि शङ्का गर्छन्। अस्ति न त्यो रुद्रप्रसादको छोरा र सन्तबहादुरको छोरी सँगै घाँस काट्न गएको गाउँलेले देखेछ। अनि त के चाहियो र, बवन्डरै मच्यो। अब त्यो रुद्रप्रसाद पर्यो बाहुन, सन्तबहादुर नेवार, झन्डै काटाकाट भएको तिनीहरूको। बल्ल बल्ल कुरो मिल्यो। यो गाउँ हो भान्जी, विदेश होइन। त्यसैले यहाँ जे गर्दा पनि धेरै सोच विचार गरेर मात्रै गर्नुपर्छ।
किन गाउँघरमा चाहिँ सधैँ सानै सोच मात्र राखेर हिँड्नुपर्छ भन्ने छ? कि गाउँघरको मान्छेहरू सबै बिग्रिएकै छन् भन्न खोज्नु भएको हो तपाईँले?
बिग्रेका हुन्छन् भन्न खोज्या होइन भान्जी, तर यहाँका मान्छे अबुझ छन् क्या, जति सम्झाइ बुझाइ गरे पनि बुझ्दैनन्।
बुझ्दैनन् भने बुझाउने हो नि त माइजू। यो गाउँघर हो, यहाँको मान्छेहरूले बुझ्दैनन् भनेर सधैँ यस्तै भइराख्ने हो त? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, संसारले कति धेरै प्रगति गरिसक्यो, तपाईँ हामी भने चाहिँ यसरी नै पिछडिएर बस्ने हो?
ए, त्यस्ता प्रगति गरेर के गर्नु हो भान्जी? कम्ताका छाडा हुन्छन् ती विदेशीहरू। जिउ ढाकेको छ दुई टुक्रा टालाले, खाना पनि फेरि सबै खाएका छन् ढुङ्गा माटो बाहेक। न उनीहरूलाई परम्पराको मतलब छ, न संस्कारको चासो छ। त्यस्तो प्रगति त लु भयो भान्जी, चाहिएन हामीलाई।
कसरी थाहा पाउनुभयो यो सबै कुराहरू?
मोबाइलमा सबै देखाउँछ त।
मोबाइलमा सबै कुरा हेर्न भ्याउनु भएको रहेछ त। उनीहरूले त्यही दुई टुक्रा कपडा लगाउँदाखेरि पनि कसैले केही भन्दैन, तर यहाँ केटा र केटी सँगै बस्दाखेरि पनि बवन्डर मचिन्छ। अब तपाईँ आफै भन्नु त, उनीहरूको सोच र हाम्रो सोचमा कति धेरै फरक छ। विदेशमा मान्छेहरू स्वतन्त्र भएर बाँच्छन्, जति छोटो कपडा लगाए पनि कसैलाई केही फरक पर्दैन। तर यहाँ अनुहारै ढाकिने गरी कपडा लगाउँदाखेरि पनि परम्परा र संस्कारको नाममा दबाइन्छ, थिचिन्छ, घाँटी निमुठिन्छ। त्यस्तो परम्परा र संस्कारको के काम जहाँ स्वतन्त्रता नै छैन? तपाईँलाई थाहा छ तपाईँको छोराछोरीहरू तपाईँको साथमा किन छैन?
किन?
किनकि उनीहरू तपाईँको परम्परा र संस्कारलाई बचाउनलाई आफू दबिएर बाँच्न चाहँदैनन्। कसैको करले होइन, कसैको दबाबले होइन, आफ्नो स्व इच्छाले स्वतन्त्र भएर बाँच्न चाहन्छन्। अहिलेका युवा पुस्ता आफ्नो गाउँ, आफ्नो देश छोडेर विदेशिनुको कारण पनि यही हो। यहाँ स्वतन्त्रता नै छैन। सानोभन्दा सानो कुराको लागि पनि रोकटोक हुन्छ, अनि कसरी बस्न सक्छन् यहाँ कोही? जुन युवा देशलाई चाहिन्थ्यो त्यही युवाहरूलाई पाहुना बनाउनु भयो तपाईँहरूले। उनीहरू फर्केर त आउँछन्, तर छुट्टी मनाउन र दसैँ मनाउनलाई मात्र। अनि फलाकेको छ देश विकास भएन, सबै युवाहरू विदेशीय भनेर। युवालाई यही देशमा आफ्नै गाउँघरमा टिकाउने हो भने पहिला सुरु तपाईँ बुजुर्गहरूले आफ्नो सोच बदल्नुपर्छ। सानो सोचले न घर बन्छ, न समाज बन्छ, न त देश नै बन्छ।
तँ यहाँ आएको पनि यत्तिका दिन भयो नानी। तँ नभएर तेरो सास ससुरालाई घर कति गाह्रो भइरह होला। अब तँ घर जा।
तपाईँलाई छोडेर जानै मन छैन आमा।
त्यसो भनेर कहाँ हुन्छ? बिहा गरेकी छोरीले यसरी धेरै दिन माइत बस्नुहुन्न क्या।
आफ्नै आमासँग छु, आफ्नो जन्म घरमा छु, नचाहिने ठाउँमा गएर बसेको र मलाई जति मन लाग्छ त्यति बस्छु। तपाईँले पनि मलाई जा भनेर भन्न पाउनुहुन्न, बुझ्नुभयो?
मलाई त मेरी छोरी सधैँ मैसँग बसोस् जस्तो लाग्छ नि। तर हामी छोरी मान्छेको भाग्यमा आफ्नी जन्म दिने आमासँग जीवनभर सँगै बस्ने अधिकार कहाँ हुँदो रहेछ र?
त्यही त फरक छ नि छोरा र छोरीमा। छोराहरू सधैँ आफ्ना बाआमासँग बस्न पाउँछन्, उहाँहरूको सेवा गर्न पाउँछन्, तर उनीहरूलाई आफ्नो बाआमाको वास्तै हुँदैन, उल्टै छोडेर जान्छन्। हामी छोरी मान्छेहरू बिहे गरेर गइसकेपछि चाहेर पनि आफ्नो बाआमासँग बस्न पाउँदैनौँ, तर कहिले आफ्नो बाआमासँग बस्न पाउँछौँ होला भन्ने कुरा मनमा लागिरहन्छ।
त्यसैलाई त भन्छन् नि, नजिकको तीर्थ हेला टाढाको मेला। जोसँग जुन चिज छ त्यसलाई त्यसको वास्ता हुँदैन, जुन चिज छैन त्यसको निकै ठुलो महत्त्व हुन्छ।
त्यही भएर त आफूसँग भएको चिजको बेलैमा कदर गर्नुपर्छ, नत्र पछि पछुताउनु बाहेक केही पनि विकल्प बाँकी रहँदैन। आमा,
है,
म तपाईँ धेरै खुसी भएको हेर्न चाहन्छु। तपाईँको यो उजाडिएको जिन्दगीमा फेरि रङ भरिएको हेर्न चाहन्छु।
मेरो यो निभ्न लागेको दियो जस्तै जिन्दगीको धेरै चिन्ता नगर नानी। त आफ्नो जिन्दगी बना, म त्यसैमा खुसी हुन्छु।
कसको जिन्दगी कतिखेर निभ्छ कसलाई के थाहा? हेर्नु आमा, यहाँ कसैको जिन्दगीको भर छैन, जो पनि पहिला मर्न सक्छ। के थाहा, न तपाईँभन्दा पहिला मै पो मर्छु कि।
थुथु गर, थुथु गर भने जे पाए त्यही बोल्दिरहेछ। भगवान्ले मेरो आयु पनि तँलाई नै राखिदियो।
हामीले जतिसुकै ढाकछोप गर्न खोजे पनि सत्य यही हो कि मृत्युको कुनै पनि ठेगान छैन। कालले जतिखेर जसलाई पनि लान सक्छ, के बुढो के बालक, कालले कसैलाई पनि छोड्दैन। त्यही भएर हामीले बाँचुन्जेल आफू खुसी भएर बाँच्नुपर्छ, आफ्नो लागि बाँच्नुपर्छ, किनकि यो जिन्दगी फेरि फर्केर आउँदैन आमा। आए पनि अहिलेको हामीलाई केही पनि कुरा थाहा हुँदैन।
तँ मलाई आज यो सब कुरा किन भनिरहेछिस् भन् त?
किनकि म चाहन्छु अब तपाईँ बाजेसँग बिहे गर्नुहोस्।
के कुरा गरेकी नानी तैँले यो?
हो आमा, मलाई थाहा छ तपाईँहरू दुईजना एकअर्कालाई माया गर्नुहुन्छ। अब तपाईँहरूको मायाले एउटा सम्बन्ध पाउनुपर्छ, समाजको अगाडि आफ्नो पहिचान पाउनुपर्छ।
यो हुनै नसक्ने असम्भव कुरा नगर नानी त। यो जुनीमा बाजेको र मेरो कदापि बिहे हुन सक्दैन।
अनि के अब अर्को जुनीसम्म कुर्नुहुन्छ? तपाईँहरू दुवैजना एकअर्कालाई माया गर्नुहुन्छ, दुवैजना एक्लो हुनुहुन्छ। आखिर तपाईँहरूलाई बिहे गर्नको लागि के कुराले रोक्छ भन्नु त?
यो समाजले रोक्छ, हाम्रो उमेरले रोक्छ, परिवार र आफन्तले रोक्छन्। मैले बिहे गरेँ भने तँ आफ्नो सासू ससुराको अगाडि मुख देखाउन सक्छेस्?
गर्वका साथ देखाउन सक्छु, छाती फुलाएर भन्न सक्छु, यो उमेरमा पनि मेरी आमाले बिहे गरेर समाजलाई एउटा राम्रो उदाहरण दिनुभयो। यदि कसैसँग मन मिल्छ भने उमेरले बिहे गर्न छेक्दैन भन्ने सन्देश दिनुभयो। समाजको डर किन मान्नुहुन्छ? उमेर नपुगेको बालविवाह त रोक्न नसक्ने समाजले तपाईँहरूलाई किन रोक्छ? एउटा पुरुषले जतिवटा श्रीमती ल्याउँदा पनि रोक्न नसक्ने समाजले तपाईँहरूलाई किन रोक्छ? बुढाबुढी भइसकेका बा आमालाई जबरजस्ती छोरा बुहारीले घरबाट निकाल्दा, एक्लै छोडेर हिँड्दा केही पनि भन्न नसक्ने समाजले तपाईँहरूलाई किन रोक्छ? रोक्न सक्दैन आमा तपाईँहरूलाई यो समाजले। कि त भनिदिनु पर्यो 50 वर्ष कटिसकेपछि बिहे गर्न पाइँदैन भनेर, होइन भने तपाईँहरूको स्वतन्त्र अधिकारमाथि कसैले औँला उठाउन पाउँदैन। आजसम्म तपाईँले कति धेरै दुःख गर्नुभयो, कैयौँ रात भोक भोकै कटाउनुभयो। ती लके जस्ता बुवासाहरूले तपाईँको एक्लोपनको फाइदा उठाउन खोजे। हरेक रात डरले राम्रोसँग निदाउन सक्नु भएन। यदि तपाईँसँग कोही भइदिएको भए त्यो तिलकेले नराम्रो नजर लाउन सक्थ्यो तपाईँलाई? अझै छोरी मान्छेलाई त एक्लै बाँच्न झन् गाह्रो छ आमा। बाँचुन्जेल कसै न कसैको साथ र सहारा चाहिन्छ हामीलाई। आफ्नो एक्लोपनको साथी, दुःख सुख बाँड्ने साथी पाइयो भने जिन्दगी धेरै सहज हुन्छ। त्यसैले तपाईँले अब बाजेसँग बिहे गर्नै पर्छ। बरु त्यसको लागि कोसँग कसरी लड्नुपर्ने हो म तयार छु।
ए हेलो हेलो, मलाई चिन्यो हौ? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है।
जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा।
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Exclusively marketed by Ace Media and Marketing.
पर्वत।
अरे सृष्टि, कतिखेर आयो?
भर्खरै आएको।
मैले कति फोन ट्राई गरेँ, लाग्दै लागेन। जगतले मोबाइल दिएन कि क्या हो? तिमीसँगै रहेछ त, अनि मलाई किन फोन नगरे कि? सबै कुरा ठिक त छ नि?
म तपाईँलाई यो मोबाइल फिर्ता गर्न आएको।
फिर्ता गर्न? किन? घरमा कसैले केही भन्नुभएको हो र?
किन यो मोबाइल लिस् भनेर घरमा सबैजनाले कराउनु भयो। कि त गर्ने भए सिधै बेगर, यो लपसप गरेर तमासा नदेखा भनेर भन्नुभयो।
अनि भनिनौ त म पर्वतसँग बिहे गर्ने हो, केही समय पर्खनु भनेर?
भने तर अब मलाई कसैसँग माया लाउने छुट छैन रे, त्यही भएर यो मोबाइल फिर्ता गरेर आइज भनेर पठाउनु भयो।
त्यसो भए के अब हाम्रो सम्बन्ध सकिएको हो?
थाहा छैन,
कस्तो थाहा छैन? तिम्रो मनमा अब मेरो लागि माया छैन? परिवारले केही नभन्दा माया हुने, अनि केही भन्ने बित्तिकै चाहिँ सबै माया सकिने भन्ने हुन्छ? तिमी मेरो बारेमा के सोच्छौ त्यो कुरा तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ?
थाहा छैन कसलाई थाहा हुन्छ। मैले तपाईँलाई माया गर्छु भनेर गल्ती गरेँ, मलाई माफ गरिदिनु।
सृष्टि, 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 तिम्रो परिवारलाई सोधेर माया गरेकी थियौ र अहिले उहाँहरूले गर्दा मसँग टाढा हुन खोजिरहेको छौ? तिमीलाई अहिले बिहे गर्न मन छैन भन्यौ, मैले माने। तर यसरी मायाको आश देखाएर एक्कासी कसरी तिमी मसँग टाढा हुन सक्छौ? मबाट केही गल्ती भएको छ भने भन, म सुधार्न तयार छु। केही गल्ती भएको हो मबाट? किन सृष्टि, किन फेरि तिमी मेरो मायाको परीक्षा लिइराखेका छौ? म तिमीलाई जिन्दगीभर कुर्न तयार छु, तर तिमी मबाट टाढा नहौ, म सहन सक्दिनँ।
म पनि तपाईँसँग टाढा बस्न सक्दिनँ, म पनि तपाईँलाई गुमाउन सक्दिनँ। म तपाईँलाई तपाईँले भन्दा बढी माया गर्छु, बुझ्नुभयो?
अनि किन त मबाट टाढा हुन खोजिरहेछौ? यसरी तिमीलाई खुसी मिल्छ? म खुसी हुन सक्छु होला?
तपाईँ बिना एकछिन पनि खुसी भएर बस्न सक्दिनँ पर्वत। म के गरौँ? बा आमाले सिधै बिहे गर्ने भए गर, नत्र माया साया लाएर बस्न पाउँदिनस् भनेर भन्नुभएको छ। तर किन किन मलाई बिहे गर्ने आँटै आइरहेको छैन। डर लाग्छ बिहेको कुरा सम्झिँदा पनि। म अहिले बिहे गर्न तयारै छैन पर्वत।
तर किन सृष्टि, किन बिहे गर्न तयार छैनौ? आखिर के कुराले रोकेको छ तिमीलाई?
थाहा छैन
थाहा छैन भन्ने पनि हुन्छ र? केही न केही कारण नभई किन बिहे गर्न तयार छैनौ भन त? के कुरा हो त्यस्तो जुन कुरा तिमीले मलाई पनि भन्न डराइराखेकी छौ? यदि मलाई साँच्चीकै माया गर्छौ भने तिमीले आज भन्नै पर्छ, तिमी किन बिहे गर्न डराइराखेकी छौ?
मलाई किन किन मेरो पहिलो श्रीमानको मृत्युको दोषी म हुँ जस्तो लाग्छ। मैले गर्दा नै उहाँको ज्यान गयो। कतै मैले पनि तपाईँसँग बिहे गरेँ भने तपाईँलाई पनि केही हुन्छ कि भन्ने डर लागिरहन्छ। त्यसैले म बिहे गर्न डराएकी हुँ।
त्यो त एउटा दुर्घटना थियो र दुर्घटना कोही कसैको कारणले हुँदैन। यो त कतिखेर कसलाई घट्छ केही थाहा हुँदैन। रह्यो मेरो कुरा, जीवनमा एकचोटि नराम्रो घटना घट्यो भन्दैमा सधैँ नराम्रो घटना घट्छ भन्ने हुँदैन। तिमीलाई त्यो घटनाको मानसिक असर पर्नु स्वाभाविक हो, तर त्यही कुरालाई मनमा लिएर जिन्दगीभर पछुताउनु गलत हुन्छ। हामीले विगतका सबै नराम्रा कुराहरूलाई बिर्सेर अघि बढ्नै पर्छ सृष्टि।
कोसिस गरिरहेकै त छु नि, सक्दिनँ त के गर्नु? म अब तपाईँलाई कुनै पनि हालतमा गुमाउन चाहन्न। त्यसैले अब जब म मानसिक रूपमा बिहे गर्न तयार हुन्छु अनि मात्र बिहे गरौँला। हुन्न?
मैले हुन्छ भनिरहेकै छु त, तिमी नै मबाट पर भाग्न खोजिरहेछौ, अनि के गरौँ भन त?
बाबाले मेरो कुरै बुझ्नुहुन्न अनि म के गर्नु त? गर्ने भए सिधै बिहे गर, नभए घरमै बस भन्नुहुन्छ।
चिन्ता नलिऊ, म सोमबहादुर काकाहरूलाई सम्झाउँछु।
मान्नुहुन्न उहाँहरूले।
पहिले नात्यौ न, मलाई कुरा गर्न त देऊ। बरु हिँड, म अहिले गएर कुरा गर्छु उहाँहरूसँग।
तर
तर सर होइन, अब सिधै गएर कुरा गर्ने हो, हिँड। मलाई तिमीहरूसँग कुरा गर्नु छ। काका काकीहरू कता हुनुहुन्छ?
बाआमा भित्र हुनुहुन्छ।
सृष्टि, जाऊ बोलाएर ल्याऊ। आइज न एकछिन बसौँ।
काका काकी नमस्ते, बस्नु न।
नमस्ते बाबु, बस्नु न। सृष्टि, बुढा लिएर आइज त।
हेर बाबु, गर्ने भए तिमीहरू सिधै बिहे गरिहाल, यसरी लपसप गर्दै नहिँड। गाउँलेहरूले थाहा पायो भने बेकार नराम्रो मात्रै हुन्छ।
तँलाई थाहा छँदैछ हाम्रो बहिनी विधवा हो। यसरी विधवाले लभ गर्दै हिँडेको गाउँलेले थाहा पायो भने हाम्रो इज्जत के हुन्छ तँ आफै भन् त।
बस्नु न।
तपाईँहरूको इज्जत भनेको मेरो पनि इज्जत हो। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको इज्जतमा आँच आउने काम म कहिले पनि गर्ने छैन।
तिमी जस्तो ज्वाइँ पाउनु हाम्रो लागि एकदम खुसीको कुरा हो। फेरि तिमी आफ्नै गाउँठाउँको मान्छे, हामीलाई एकअर्काको बारेमा सबै कुरा थाहा छ। तिमीसँग बिहे भयो भने हाम्रो छोरीले धेरै सुख पाउँछ।
सबैभन्दा ठुलो कुरो त हाम्रो छोरी हाम्रै आँखा अगाडि हुन्छ, सधैँ देखिराख्न पाइन्छ।
तिमीहरू एकअर्कालाई माया गर्छौ, तिमीहरूको सम्बन्धदेखि हामी पनि खुसी छौँ। त्यसैले सारा गाउँलेहरूलाई कुरा काट्ने बाटो दिनुभन्दा जति सक्दो चाँडो बिहे गरेकै राम्रो हुन्छ।
मैले पनि उसलाई बिहे गर्छु भनेरै माया गरेको हो र ढुक्क हुनुहोस्, अब हाम्रो बिहे हुनबाट कसैले रोक्न सक्दैन। तर सृष्टि अहिले नै बिहे गर्न मानसिक रूपमा तयार छैन।
किन तयार छैनस्? यति धेरै माया गर्ने मान्छे पाएपछि तँलाई बिहे गर्न के कुराले छेक्यो?
यसरी उसलाई दबाब नदिनु काकी। बिचारी अहिलेसम्म आफ्नो पहिलो श्रीमानको दुर्घटनालाई राम्रोसँग बिर्सन सकेकी छैन। अझै पनि उसलाई त्यही कुराले सताइरहेको छ। त्यसैले हामीले उसलाई केही समय दिनैपर्छ। जब ऊ बिहेको लागि पूर्ण रूपमा तयार हुन्छ अनि मात्र बिहे गरौँला।
अब तिमी नै त्यस्तो भन्छौ भने हामीले के भन्ने हो? हुन्छ, जब सृष्टि बिहेको लागि तयार हुन्छ तब बिहेको कुरा गरौँ।
अब के गरी तिम्रो मन परिवर्तन भएर अर्कै केटीसँग बिहे गर्यौ भने?
ढुक्क हुनु काकी, म उसलाई छोडेर कसैसँग बिहे गर्दिनँ। अब यो जुनीमा सृष्टि बाहेक मेरो जीवनमा अरू कोही केटी आउँदैन।
त्यसो भए हामी परिवार साक्षी भयौँ। मेरो ज्वाइँ हुन्छस् त तँ मात्र। तँलाई केही भन्नु छ?
यो मोबाइल मैले सृष्टिलाई पहिलो उपहारको रूपमा दिएको थिएँ। तपाईँहरू सबैजनाको अगाडि तपाईँहरूलाई नै साँची राखेर उसलाई नै दिन्छु नि है।
अब हुनेवाला ज्वाइँले यदि माया गरेर मोबाइल उपहार दिन्छु भन्दा कसरी नाइ भन्ने? हुन्छ, दिनुहोस्।
अरूका जोडी कति राम्रा हुन्छन्, कति मिलेर बसेका हुन्छन्। साला आफ्नो त लभ गरेर लिएको बुढीसँग नि जिन्दगी कहिल्यै लभ परेन, जहिले किचकिच किचकिच गरिराख्छ। यस्तो तालले मेरो फुलमाया घिसिङ कसरी जन्मिन्छ?
ए बुढो, आज मलाई तिम्रो कति धेरै माया लागिरहेको छ।
घिसिङ ज्योज्यो राङदा बधाई मुला राङला झामे तजी।
ङाला झामे नजी? ल राङदा लाना लाना बधाई मुला। राङदा दुई किलो लट्टु खाल दारेम। यो सुनबहादुर घिसिङको छोरी फुलमाया घिसिङ जन्मियो। अब म पनि गाउँमा छाती फुलाएर भन्न सक्छु, आफ्नै छोरी जन्माए फुलमाया घिसिङ। कम त पीडा थियो मलाई, जसले पनि तैँले त सावा र ब्याज एकैचोटि लिएर आयो भन्थ्यो।
बच्चा जन्माउन झन्झटै गर्नु पर्दैन भनेर जिस्काउँथ्यो। तँलाई त फाइदै भयो, जगतेले आमा र छोरी एकैचोटि दिएर पठायो भन्थ्यो। बिचरा तँ जगतेको छोरीलाई पनि आफ्नो छोरी भन्नु परेछ है भन्थ्यो। अब कसले भन्दो रहेछ त्यस्तो, म पनि हेर्छु नि। अब त म मेरो आफ्नै छोरीलाई छोरी भन्ने हो। ए मेरो फुलमाया घिसिङ, अब हाम्रो आफ्नै छोरी भइसक्यो, जा यसलाई आफ्नै बाउ जगतेमा लगेर छोडेर आइज।
के भनिस् रे कुकुर? झन् कति झगडा गर्नु भनेर मायाले बोलेको त अब आफ्नै छोरी भइसक्यो। जस्मिनलाई जगतको घरमा छोडेर आइजेको भन्दो रहेछ।
मन बनाइ बोलेको कुरा तैँले सुनिस्?
त्यत्रो ठुलो स्वरले बोलेर मनमा नै बोले हो भन्छस्? यसले त केही गरी मैले अर्को बच्चा जन्माइहालेँ भने मेरो छोरी जस्मिनलाई त यो घरबाट निकाल्ने पो रहेछ। ए
कहाँ निकाल्नु हौ, जस्मिन मेरो पनि त छोरी हो नि। बिचरालाई कोही खेल्ने साथी नै छैन, त्यसको लागि भए पनि एउटा बहिनी त पाइदिनु पर्यो नि बुढी।
पाइदिन्छु बहिनी, मेरो लागि छोरा भने नि छोरी भने नि त्यही एउटा हो, जस्मिन थापा। मेरो मतलब जस्मिन घिसिङ, बुझिस्?
आफै कन्फ्युज छे, जस्मिन थापा हो कि घिसिङ भनेर।
अझ फुर्ती गर्छ।
के भयो घिसिङ अङ्कल?
के होइन? ए आइज आइज यहाँ बस। तिमीलाई बहिनी चाहिएको छैन?
अह, चाहिएको छैन।
जस्ता आमा त्यस्तै छोरी। हेर, बहिनी भयो भने तिमीलाई साथी हुन्छ, सँगै खेल्ने मान्छे हुन्छ, तिमीलाई दिदी भनेर बोलाउँछ, कति रमाइलो हुन्छ बहिनी भयो भने।
अनि बहिनीले मेरो भाग खोसिदिन्छ नि त। मलाई त भाइ बहिनी के पनि चाहिँदैन। म त मामुलाई बहिनी नपाउनु भन्छु।
जगते बामा नकोला कति बाटो त अब यार। आम छक्कन पर्दिजी खत्तम हुवाम छैन आगो भारामा मिगदे यार।
जति सक्दो चाँडो सृष्टिलाई बिहे गर्न मन लागोस्, त्यसको घर बसेको देख्न पाए बल्ल यो मेरो मन शान्त हुन्थ्यो।
त नआत्तिन, छोरीले पनि केही समय कुर्नु भनेकी छे। अब जब उसलाई बिहे गर्न मन लाग्छ तब गर्छ। पर्वतले पनि त बिहे गर्छु भनेकै छ।
त्यो त हो नि, तर आमाको मन कहाँ मान्दो रहेछ र, केही भइपरि आउने हो कि भनेर सधैँ डर लाग्दो रहेछ।
ए नडराउनु कि आमा, पर्वतेले हाम्रो बहिनीलाई पहिलेबाट मन पराउँथ्यो, हाम्री बहिनीले पनि पर्वतेलाई मन पराउन थालेकी छे, अनि किन डराउनु पर्यो? साँच्ची सीताको आमालाई पो कस्तो भयो, सीता गएकी पनि थुप्रै भइसक्यो।
कति लामो आयु रहेछ बुहारीको। तैँले नाम लिस्, यहाँ बुहारीले फोन गरिन्। हेलो,
बा ढोगिदिएँ।
भाग्यमानी भए। सम्धिनीलाई कस्तो छ अहिले?
पहिलाभन्दा धेरै सुधार भइसकेको छ। अब एक दुई दिनमा आउँछु।
के को एक दुई दिनमा आउँछु नि, अब एक हप्तापछि तिज त, अब माइतमा भए कि बुहारी मजाले तिज मनाएर आइज।
ए साँच्ची तिज पो आइसक्यो है।
अँ त।
के भन्नुभयो उताबाट?
अर्को हप्ता तिज रहेछ, सकेर मात्र आउनु भन्नुभएको छ।
ए त्यसो भए त राम्रो पो भयो त।
मजाले आमा छोरी दर खानु, तिज राम्रोसँग मनाउनु अनि आइज है सीता।
हस्।
ल ल, त यहाँको चिन्ता लिनु पर्दैन, हामी आमा छोरी पनि मजाले दर खान्छौँ, राम्रोसँग तिज मनाउँछौँ।
ल ल, मेरो तर्फबाट पनि तँलाई तिजको अग्रिम शुभकामना छ।
तपाईँलाई पनि मेरो तर्फबाट शुभकामना।
ल बुहारी, राम्रोसँग तिज मनाएर आउनु, आफ्नो ख्याल राख्नु है।
हस्।
यसपालि तिज आँट खुब रमाइलो गर्नुपर्छ, बुझ्नुहोस्।
हुन्छ।
नमस्ते आन्टी।
नमस्ते।
हाई सीता।
हाई।
बस्नु।
अनि निकै खुसी देख्छु त तपाईँहरूलाई, यो खुसीको रहस्य म पनि जान्न सक्छु कि?
अब आउने हप्ता तिज रहेछ। यसपालिको तिजमा तपाईँ पनि हामीसँगै दर खाएर रमाइलो गरौँ न, हुन्न?
तर फेरि मैले त व्रत बस्ने गरेको छैन।
अब बस्ने गरे छैन भने पनि योपालिदेखि बस्नु न त नानी। वर्ष दिन आउने चाड हो, आफ्नो संस्कृति जोगाउनकै लागि भए पनि यो व्रत बसेको राम्रो हुन्छ।
तर तपाईँलाई गाह्रो हुन्छ, व्रत बस्न मन पर्दैन भने नबस्नु नि फेरि।
होइन होइन, त्यस्तो होइन। लन्डनमा मम्मीहरू त बस्नुहुन्छ, तर म घरको एक्लो छोरी भएको भएर होला मलाई व्रत बस्न कहिले करै गर्नु भएन। तर यसपालि हजुरहरूको कुरा सुनेर मलाई व्रत बसौँ बसौँ भइसक्यो।
बस्नु बस्नु नानी, व्रतको अघिल्लो दिन बेलुका मिठो मिठो दर खाएर भोलिपल्ट बिहान सबेरै नुहाई धुवाई गरेर चोखो मनले व्रत बस्यो भने मनको इच्छा पुरा हुन्छ रे। अनि नानीले चिताए जस्तै राम्रो केटासँग बिहा पनि हुन्छ।
कस्तो केटासँग बिहे हुन्छ त्यो त मलाई थाहा छैन, तर मनको सन्तोक र नयाँ कुराको एक्सपिरियन्सको लागि भए पनि यसपालिको तिजमा म अवश्य व्रत बस्छु।
यसपालिको तिजमा व्रत बसेर कम्मर मर्काई मर्काई छमछमी नाच्नुपर्छ।
कसरी रे? यसरी।
Godrej Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronata. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है।
जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा।
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Exclusively marketed by Ace Media and Marketing.